2-3 दिन।
दाइले भन्नुभएको कुरो सही है साथीहरू। हामीले क्लब हाउसबाट फाइनेन्स चलाउँदाखेरि त्यतिखेर हाम्रो ग्रुपमा करिबन 21,000 मान्छे हामी थियौँ। अनि हामीले त्यो एउटा अनुभव छ क्या मसँग। तपाईँले अहिलेसम्म सोच्नु भएको छ, सोच्नु सक्नुहुन्छ तपाईँ हामीले कसैले कि इन्डेक्सले सर्किट हानेको छ क्या त्यो दिन।
इन्डेक्सले।
त्यो दिन मलाई याद छ क्या अहिले पनि। अलिअलि गर्दै तिनवटा दाइले 5वटा हानिदिन्छु भन्नुभयो, 5 भयो, 5बाट 6 भयो, अर्कोमा जाउँ भन्यो, 7 भन्यो, सबै साथीभाइहरू लागे, 8 भयो, 9 भयो, 10 भयो, 11, लास्टमा 12मा 12वटा फाइनेन्सले सर्किट हानेर इन्डेक्स सर्किट हानेको दिन पनि रेकर्ड छ क्या हामीसँग,
एकदम एकदम
त्यो त इतिहासै थियो, त्यो त इतिहास।
होइन दाइ? इतिहास हो त्यो, इतिहास। भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्कले पनि सर्किट नहाल्ला भन्न सकिँदैन नि इन्डेक्सलाई। भोलिको दिनमा हुन सक्ला, त्यो पनि असम्भव छैन। जसरी अघि 1800मा हामी लुकेर बसेका थियौँ, 1800 दुना 3700 पुग्न अहमियतता राख्यौँ नि त हामीले, किनभने त्यो एउटा इनर्जी राख्यौँ। लिडरलाई के चाहिन्छ भन्दाखेरि लिडर एक्लै कहिले पनि सक्सेस हुँदैन। लिडरलाई एउटा साथ दिने साइडमा मान्छेहरू चाहिन्छ र सपोर्ट गर्ने मान्छेहरू, सच्चा मनका साथीहरू चाहिन्छ, जसमा चाहिँ स्वार्थ भाव चाहिँ एकदम कम हुँदै हुनु हुँदैन, कम पनि हुनु हुँदैन, स्वार्थ भावै हुनु भएन। र तपाईँको त्यो हिसाबले लागिसकेपछि भोलिको दिनमा डेभलपमेन्ट ब्याङ्कले पनि तपाईँको इन्डेक्सले सर्किट हानिदियो भने के हुन्छ अवस्था?
एकदम
त्यो नहोला भन्न सकिँदैन दाइ, कन्टिन्यू हुन्छ यसमा है। त्यस कारणले गरेर मैले त्यो एउटा पुरानो अनुभव मात्रै गरेको सेयर। जतिखेर हामी 22,000 थियौँ, यहाँ हामीले 10,000 फलोवर्स पुगेको दिन त टिकटकबाट सायद मलाई लाग्छ यसको पनि इन्डेक्सले सर्किट हान्न सक्ने सम्भावना समेत राख्छ जस्तो लाग्छ दाइ। तपाईँलाई कस्तो लाग्छ?
900देखि 2600 2 हप्तामा पुगेको पनि देखाएको छु।
हो,
एकदम दाइ,
एकदम एकदम
कन्टिन्युस सर्किटका सर्किट देखाएको छु। त्यो हुन्छ होइन, तर कन्ट्रोल चाहिन्छ त्यसमा, हामी सबैमा कन्ट्रोल चाहियो त्यसमा होइन।
इमोसनलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ क्या हामीले।
कन्ट्रोल आज तपाईँ हेर्नुहोस् कति इमोसनमा कन्ट्रोल।
एकदम
अब 1100 पहिले ल्याइदियौँ, 1100मा बेचिरहेछौँ, 1100मा करिब करिब 2 लाख कित्ता दिनु पर्यो हामीले, तर आफ्नो इमोसनलाई कन्ट्रोलमा राखेर 2 लाख पनि दियौँ होइन हामीले। नत्र अब यहाँबाट हामीले माथि तल गऱ्यौँ भने के हुन्छ, सर्किट लाग्दैन। मात्र त्यो एउटा कुराको लागि हामीले 1100मा जति गयो त्यति दियौँ भनेपछि अनि लास्टमा सबै खायौँ पनि होइन। सो यो एउटा कुरा हुनु पर्यो कि यो कुरा जबसम्म हामीमा हुन्न होइन, आफ्नो इमोसनमा कन्ट्रोल, अरूले के गरिरहेको छ छोडिदिनुहोस्। अरूले आज जसरी अरूले मलाई मेरो पार्टनरले पनि फोन गरेर लाइभकै बेलामा फोन गर्यो, भन्यो होइन यार छोड्दैन, आज बरु सर्किट नलगाऊँ तर यो रेटमा बेच्नु छैन। फोन गर्यो, 2-3 पल्ट फोन गर्यो। मैले भने त्यस्तो हुन्न, डिसिजन मेरो हुन्छ, अब मलाई बेच्नु छ, किनभने मैले 1100मा एकचोटि ल्याएर राखिसकेपछि अब म न त 1099 गर्छु न 101 गर्छु, यो गर्नु नै पर्छ हामीले, नत्र सर्किट लाग्दैन। अब यो इमोसनल कन्ट्रोल हो कि। फेरि मैले गाडी चलाइरहेको छु, गाडीको जिम्मेवारी मेरोमा ममा छ भने मैले नै त्यो गर्छु नि। र आज तपाईँले हेर्नुहोस् सर्किटमै लाखौँ कित्ता बसेको थियो जिआरडिबिएलमा भाइ, तपाईँ हेर्नुहोस् आज सिन्धु पनि तपाईँको 1080मा बाई थियो सायद होइन। सो यो इमोसनल कन्ट्रोल चाहियो साथीहरू। एउटा कुरा के छ भने कन्फिडेन्सको कमी छ, अरू केही पनि होइन। यदि तपाईँमा कन्फिडेन्स आयो भने कुनै पनि रेट कम छैन। अब एउटा तपाईँ हेर्नुहोस् नि, एउटा हाइड्रो पावर 1000 रुपियाँ पुगेका छन्, जसको लाखौँ कित्ता छ बजारमा, करोडौँ कित्ता छ, भनेपछि अल्ट्रा लो क्याप कम्तीमा 2-5 हजार रुपियाँ हुनु कुनै ठुलो कुरा होइन कि। यहाँ मात्र यो साइकोलोजिकल बेरियरलाई क्रस गर्न मात्र जरुरत छ हामीलाई, त्यति मात्र हो कुरा। सो त्यो छिटै हुन्छ, त्यो साइकोलोजिकल बेरियर छिटै ब्रेक हुन्छ, मात्र कन्ट्रोल राख्नुहोस्, आफूमा कन्ट्रोल गर्नुहोस्, अरूले के गर्छ छोडिदिनुहोस्, अरूले जे गर्छ उनीहरूले आफै दुःख पाउँछन्, हामीले के गर्ने हो हामीले हेर्ने हो त्यो है साथीहरू।
हो नि एकदम।
हिजो हेर्नुहोस् 1 लाख कित्ता खानु पर्यो माथिको रेटमा 50 रुपियाँ महँगोमा पनि कन्ट्रोल गरेर, तर यसको फल चाहिँ केही दिनपछि देखिन्छ कि अहिले नदेखे पनि केही दिनमा देखिन्छ भनेर गरिरहेछौँ, त्यो गर्नु नै पर्यो नि साथीहरू है।
त्यही त दाइ, हामीले यस्तो दाइ, अब हामीले त हजुरको सपना सपना हजुरले देख्नु भएको छ। हामीले साथ सहयोग गर्ने भनेको यो टाइममा हामीले दाईको ड्रिम, दाईको 10,000को सपनाहरू छन् नि, त्यो पुरा गर्न त हामीले पनि दाईलाई हातैमालो गएर साथ सहयोग गरेर होल्ड गरेर, मेन भनेको हामीले ट्रेडिङ गर्न बन्द गऱ्यौँ भने पनि दाईलाई धेरै नै सहयोग हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। ट्रेडिङले दाईलाई पनि कतै न कतै हिट गरिहाल्छ, किनभने दाईको पनि जति नै अब नेपालको बजेटै जति पैसा भए तापनि त्यो बजेट हालेकै छ होइन। दाइ हल्का रमाइलो भरे अनि भए तापनि तर कति फन्ड मिलाउनु पर्ने हुन्छ। अब ब्रोकरले पनि गनगन गरेको कुराहरूलाई पनि मिलाउनु एड्रेस गरिराख्नु पर्ने हुन्छ। त्यही भएर पनि कहिलेकाहीँ अलिअलि तलमाथि हुँदाखेरि पनि साथीहरूले दाइले सेलिङ गर्नुभयो भन्ने कुरा चाहिँ एकदम गलत छ, किनभने हामी 2700 2600को इन्डेक्समा छौँ अहिले। यो टाइममा हामीले दाइको लो क्याप स्टक पनि हाई क्याप स्टक 1000 पुग्छ भने, बुल स्टार्टिङमा आउँदै हाई क्याप 1000 पुग्छ भने लो क्याप 5000 10,000 पुग्ने पोसिबिलिटी नहुने भन्ने कुरा छैन, किनभने एज अ प्लेयरले नै सबै होल्डिङ राम्रो होल्डिङ गरिरहेको छ भनेपछि सप्लाई ड्राई भइरहेको छ, म्युचुअल फन्डहरूले किनिरहेको छ भनेपछि त्यसमा त अब होल्डिङ भइसकेपछि त प्राइस माथि जानुपर्ने त कुरो, किनभने डिमान्ड सप्लाईमा मार्केट चलिरहेको छ भनेपछि यसमा त दुई मात्रै छैन नि माथि प्राइस जानेमा कुरा। लो क्याप त सपना देख्ने मान्छेले सपना पुरा गर्न सक्ने स्टक हो क्या लो क्याप भने चाहिँ। अब हाई क्यापको चाहिँ म अलिक बारेमा बोल्दिनँ होइन, तर लो क्याप चाहिँ त्यस्तो स्टक हो।
अर्को कुरा, हामी जब फाइनेन्समा थियौँ हाम्रो एउटै स्लोगन थियो, अजयजी हजुरलाई याद होला, बाई एन्ड फर्गेट, किन्नु र बिर्सिनुहोस्, किन्नु र बिर्सिनुहोस्, किन्नु र बिर्सिनुहोस्।
यस, त्यही हो। हस्।
यदि भयो भने बाँकी कुरा त अपरेटरले आफै गर्ला नि, तपाईँ हामीले केही गर्नु पर्दैन, अपरेटरले गर्छ। त्यसपछि बाई एन्ड फर्गेटको फर्मुलामा जानुभयो भने तपाईँले नसोचेको पैसा कमाउनुहुन्छ।
फाइनेन्सको एउटा अनुभव दाइ मलाई है, मेन कुरो भनेको असल ट्रेडर हुनु छ यदि तपाईँहरूलाई पैसा बनाउनु छ भने दाईको स्क्रिप्टमा पहिला सुरु आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुहोस्, अनुशासनमा रहनुहोस् र धैर्यता गर्नुहोस्। यति तिनवटा सूत्र तपाईँहरूलाई मैले आज दिँदैछु, किनभने दाईसँगको लामो सङ्गत छ मसँग, यी सङ्गतले मैले पैसा बनाउन सकेको छु है। अब तपाईँहरूलाई मैले फेरि भन्दैछु दोबारा, दाई क्लब हाउसमा हुँदाखेरि यो बारम्बार यो कुरोहरू हामीले गर्ने गरेका थियौँ। तिनवटा कुरा जिन्दगीमा याद राख्नुहोस्, इमोसनलाई कन्ट्रोलमा राख्नुहोस्, आफ्नो अनुशासनमा ट्रेड गर्नुहोस् र धैर्यता राख्नुहोस्। बस, त्यस पछाडि बाँकी काम दाईलाई छोडिदिनुहोस्।
हो, एकदम एकदम। दाइले ढुङ्गालाई सुन बनाउन खोज्नुहुन्छ साथीहरू, तपाईँ ढुङ्गालाई ढुङ्गामै नबेच्नु न, त्यसरी बुझ्नु पऱ्यो क्या साथी हो। अब टाइम राम्रो टाइम आइरहेको छ, टेक्निकल्ली पनि हामी बुलिसै छौँ, ट्रेन्ड सुपर ट्रेन्डले बुलिस सिग्नल दिइसकेको छ। के अरे हाम्रो यो के अरे यतापट्टि म्याक्डीले बाई सिग्नल दिइसक्यो, टेक्निकली पनि हामी फिट भइसकेको छौँ साथी हो। अब यो टाइममा त अब फिट सकेछ पनि हामीले अब त्यसलाई ब्याकवर्ड नगरौँ न। अब हामीले ट्रेडिङ गर्ने टाइम होइन जस्तो लाग्छ है मलाई चाहिँ दिपेन सर। अब हजुरहरूले सबैजना, दिपेन सरले त बार बारै ओभर ट्रेडिङको भिडियो पनि सरको प्रोफाइलमा हेर्न सकिन्छ, हामीले देखाएको पनि छौँ। दाइले त साथीहरूले पैसा कमाओस् है भनेरै सोच्नु भएको छ जस्तो मलाई चाहिँ अनुभव हुन्छ होइन। साथीहरूले कसरी लिनुहुन्छ, दाइको सपना भनेको सबैले पैसा कमाऊँ, मैले पनि कमाऊँ, अरूले पनि कमाऊँ, त्यो भएर त स्टकमा यसरी दाइले यस्तो दिउँसो पनि आफू ट्रेडिङ आवरमा पनि साथीहरूलाई टाइम दिएर अलिअलि जे भए पनि नलेज सेयरिङ गरेर सिकाइराख्नु भएको छ नि साथी हो। दाइको एप्रिसिएसन, दाइलाई त हामीले काइन्ड अफ दाइ भनेको चाहिँ कस्तो भने एउटा ह्युमन बडी विथ भगवान्को अवतार जस्तो हो क्या साथी हो। त्यसरी लिनुपर्छ क्या हामीले, किनभने यो यस्तो कलियुगमा मान्छेले पैसा पैसा भन्ने कुरालाई कसरी मान्छन् होइन। अनि त्यस्तो दाइले सबै कुरा सेयरिङ गरिदिन्छ, दाइले स्ट्राटेजीहरू भनिदिन्छ, सबै कुरा गर्दा पनि अब साथीहरूले आफ्नै गल्ती आफ्नै इमोसनल।